दर्शकबिन नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको विशेष हामी व्यापार व्यवसायतर्फ केन्द्रित गर्दैछौँ। आजको विशेषको दिन नै व्यापार र व्यवसायको कुरा गर्ने दिन हो र व्यापार व्यवसायमा लागेर सफल हुनुभएका व्यक्तिका अनुभव, एक व्यक्ति आफ्नो जीवनकालमा सफल हुन कति मेहनत, कति दुःख र कति इमान्दारिता प्रस्तुत गर्नुपर्छ भन्ने कुराको अनुभव तपाईमाझ आजको कार्यक्रममा हामी सुनाउनेछौँ। आज हामीसँग एकजना यस्तै व्यक्ति हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, विशेषतः लम्कीमा रहेको थापा सपिङ सेन्टरका सञ्चालक हुनुहुन्छ टिकेन्द्र थापा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेशजी,
विशेष गरी तपाईँले कृषितिर पनि हात हाल्नुभयो, यहाँलाई बधाई पनि छ, त्यो लामो समय भइसक्यो।
धन्यवाद।
एउटा व्यापारमा चाहिँ राम्रै कमाइराखेका मान्छे खास त्यो कृषितिरै जानुपर्ने किन बाध्यता आयो? सुरुवात यहाँबाट गरौँ।
व्यापार गरेको पनि मैले धेरै गरेँ, धेरै लगभग लगभग 52-53 सुरु गरेँ। व्यापारमा पनि रमाइलो भयो, राम्रै भयो, कमाइ पनि राम्रै भएको। तर समय परिक्रम, समय परिस्थिति अनुसार मान्छे मुड पनि बदलिँदो रहेछ। अब कृषि प्रधान देशमा कृषिमा केही नभएको, केही नगरेको, अनि उमेर भइसकेपछि कृषितिर पनि लाग्ने रहर लाग्यो, जिज्ञासा लाग्यो। गाउँतिर हेऱ्यो, जमिन त्यसो खाली बाँझो हुन्छ, गर्ने मान्छे कोही हुँदैन, अनि गर्नु मन लाग्छ। हेऱ्यो, बाहिरतिर हेऱ्यो, राम्रो लाग्यो। यसो अहिले नयाँ कुरामा बाख्रा, बोयर बाख्रा देखेँ, उत्पादन राम्रो देखेँ, खर्च भरनी खर्च पनि कम देखेँ, अनि त्यो मन पऱ्यो। त्यसपछि कृषितिर लागेँ। त्यसपछि
काउन्टरमा बसेर पैसा खनखन्ती गर्ने मान्छेलाई त्यो दुःख गर्नुपर्ने ठाउँले कसरी डोर्यायो खास?
होइन, दुःखको पनि मजा छुट्टै मजा आउँदो रहेछ। काउन्टरमा बस्यो भने भुँडी लाग्ने, काउन्टरमा घरमा गएर काम गऱ्यो भने भुँडी त घट्ला कमसेकम, स्वास्थ्य त राम्रो होला कमसेकम, सन्तुष्टि पनि बढी हुँदो रहेछ। सबभन्दा मेन कुरो के त्यो गऱ्यो भने, प्राणीसँग बसेर खेल्यो भने, रमाइलो गऱ्यो भने, त्यो छुट्टै पाठापाठीसँग खेल्यो भने, कुखुरासँग खेल्यो भने आफूलाई पनि आनन्द फिलिङ हुने, शरीरलाई हल्का फिलिङ हुने, त्यस्तो पनि हुँदो रहेछ। र फेरि अब अहिले भोलिको लागि कृषिमा राम्रो देखेकोले पनि त्यो क्षेत्र गर्न मन लागेको अलिकति व्यापार सुरु।
तपाईँले लम्कीमा व्यापार सुरु गर्दाखेरि ठ्याक्कै कहिलेबाट लाग्नुभयो याद छ? हुन त तपाईँको बुवाले चाहिँ एउटा व्यापार व्यवसायमै तपाईँको पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि चाहिँ व्यापार व्यवसायमै आबद्ध पृष्ठभूमि हो। बुवाको व्यापार सम्हाल्नु भयो या चाहिँ आफैले गर्नुभयो?
होइन, म बुवाले गरेको त करिब 28 सालदेखि चाहिँ मैले दर्ता कागज हेरेको थिएँ। 28 सालदेखि बुवाले गर्नुभएको, सायद दर्ता बुवाको चाहिँ 32 साल दर्ता भएको थियो, त्यो कागज अझ पनि छ। अनि बुवालाई सहयोग गर्दै मैले त करिब एक 50-51तिर सहयोग गरेँ बुवालाई। त्यसपछि फेरि छुट्टै मैले 52-53देखि फेरि अर्को छुट्टै रेडिमेड पसल सुरु गरेँ। भनेपछि 52-53बाट सुरु गरेर अहिलेसम्म गरिरहेको थिएँ। अनि पछिल्लो पिरियडमा मात्रै, अहिले लास्ट आवरमा आएर मात्रै अहिले मिसेसले पसलले राम्रोसँग ह्यान्डल गर्न सक्ने भएपछि गरेपछि अनि म थोरै भए पनि सुरुवात सानोबाट भए पनि कृषितिर सुरुवात, कृषि व्यवसाय सुरु गर्न लागिरहेको छु अहिले।
सुरुमा चाहिँ रेडिमेड व्यापार गर्नुभयो, बुवालाई सहयोग गर्नुभयो, अहिले पनि त्यो चाहिँ जारी नै छ।
रेडिमेड व्यापार गरेँ सुरुमा। बुवालाई त थान कपडा थियो, कपडा काँचो कपडाको थियो, त्यसमा सहयोग गरेको। त्यसको केही समयपछि 2-4 वर्षपछि फेरि अनि अलग्गै गरेर दोकान गरेँ, त्यसपछि सुरुवात गरेँ।
तपाईँले फेन्सी पसल गर्दाखेरि त्यसको सम्भावना र चुनौती कस्तो थियो त्यो बेलाको सम्झना गर्दाखेरि, किनभने त्यो एउटा नयाँ प्रयोग हो, लगानी पनि त थियो।
लगानी थुप्रै गर्नु पर्थ्यो, त्यो बेला पसल पनि धेरै कम थिए, तर त्यो बेलामा पसल कम थियो तर ग्राहक पनि कम हुन्थे। ग्राहकले अब त्यो धेरै के अरे ऊ पनि हुँदैन थियो, ग्राहकमा त्यो धेरै हेभी राम्रो चिज किनौँ भन्ने त्यो सोच पनि हुँदैन थियो। अहिलेकोमा र पहिला फरक छ। अहिले ग्राहक पनि बढी छ, ग्राहकको किन्ने इच्छा पनि बढी हुन्छ, लाउनुपर्छ भन्ने बढी सोच हुन्छ। पहिला मान्छेमा ग्राहक पनि कम थिए, त्यो सोच पनि कम थियो, दोकान पनि कम थियो। आखिर मार्जिन योभन्दा पहिला अलिक बढी थियो, मार्जिन अलिक कम छ, तर सेल चाहिँ अलिक बढी हुन्छ त्यो तुलनामा।
हाम्रो समुदायको सोच नै सस्तो र राम्रो टिकाउ वस्तु किन्न चाहिराखेका बेलामा अब तपाईँ चाहिँ फेन्सी कपडा बेच्दाखेरि त अलि महँगोमा बेच्नु पर्थ्यो।
पहिला चाहिँ थोरै मार्जिन त थियो, नभएको होइन, तर अहिले मार्जिन छैन, पसल पनि धेरै छन्, मार्जिन पटक्कै छैन अहिले, व्यवसाय थुप्रै छन्, ग्राहक पनि धेरै छन्, अहिले चाहिँ मार्जिन धेरै कम छ, मार्जिन चाहिँ।
यो व्यापारको अनुभवले के भन्छ? एक व्यक्ति तपाईँ आफूलाई सफल भएँ भन्ने लाग्छ आफूले आफ्नो मूल्याङ्कन गर्दाखेरि?
व्यापारमा होइन, असफल भयो त म भन्दैन आफूलाई, सफल भएकै हो त। सफल भयो भने इमान्दारी, व्यापारमा इमान्दारी त हुँदो रहेछ। इमान्दारी कति मुनाफा राख्ने भन्ने कुरा हुन्छ। हामीले कहिले पनि बुवाको आदर्शलाई कहिले पनि तोडेन। बुवाले सधैँ जहिले पनि ठिक्क मार्जिन राख्नुपर्छ, धेरै मार्जिन राख्नुहुन्न, धेरै कमाएर के गर्ने, धेरै कमाउनु हुँदैन, मान्छेले गाली नगरोस्, पछाडि गाली नगरोस्, धेरै महँगो लाग्यो भन्ने नभनोस्, मान्छेको आशीर्वाद आशिष सधैँ मिलिरहोस् भन्ने बुवाको सधैँको चाहना थियो। जहिले पनि सहयोग गर्नुपर्छ भन्ने बुवाको जहिले पनि सदा भावना। बुवा जहिले पनि, अझसम्म मलाई याद छ, बुवाले दिएर कहिले थाक्नु भएन। जति बुवाले कमाउनु भयो, बुवाले दिएरै सिद्ध्याउनु भयो। बुवाले सिद्धिएको छैन, तर बुवा दिँदै हुनुहुन्छ अहिले पनि।
बजारमा देखेँ, सायद यो एरियामा लाग्छ मलाई बुवाले जति लगानी गर्नुभयो सबै सामाजिक क्षेत्रमा लगानी गर्नुभयो।
तेजबहादुर थापा एक समाजसेवी, हिजो विद्यालयमा पनि उहाँको then छ।
हजुर, दिन्छ।
लम्की चुवा उद्योग वाणिज्य सङ्घको नि उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। अहिले पनि विभिन्न ठाउँमा चाहिँ मायाकी होस्, हरेक ठाउँमा चाहिँ शिक्षा क्षेत्रमा विशेष त उहाँको बढी लगाव छ।
शिक्षा मात्र होइन, शिक्षामा छँदै छ, नभएको होइन, तर उहाँले लगानी नगरेको, उहाँले सहयोग नगरेको सायद कुनै सेक्टर बाँकी छैन जस्तो लाग्दैन मलाई त। सबै ठाउँमा उहाँले गर्नुभएको, चाहे धार्मिक क्षेत्रमा होस्, चाहे सामाजिक अन्य क्षेत्रमा होस्, चाहे असहायलाई सहयोग गर्ने कुरामा होस्, चाहे शिक्षामा होस्, सायद कुनै ठाउँ पनि बाँकी छैन उहाँले गरेको। जति बुवाले कम
बुवाले जोगाइदिएको रकमलाई सदुपयोग गरे भन्ने लाग्यो या होइन त्यो जो पुँजी थियो त्यसलाई अझ धेरै बढायो भन्ने लाग्यो?
होइन, बुवाले जति दिनु, बुवालाई धेरै पनि गर्नुभयो कि जति गर्नुभयो बुवाले बाँड्नु पनि भयो, केही जति दिनुभयो त्यहीबाट मैले सुरुवात गरेको, त्यो थोरै बढाएको छु, नबढाएको होइन, घटाएको छैन, बढाएको छु। तर मैले अरू चाहिँ गरेर 2-4 वर्षमा स्वाट्टै एकैचोटि अरबपति अरबपति करोडपतिमा भएको छैन। त्यो त मैले हाम्रो हुने कुरा नै भएन, किनभने सदैव बुवाको सोचै त्यो हो कि सहयोग गर्नुपर्छ भन्ने बुवाको भावना जति हुन्छ हामी केही न केही सहयोग गरेको हुन्छौँ, त्यसले गर्दा पनि धेरै अगाडि नबढे हुनसक्छ हामीलाई। अरू अब कोही व्यक्ति बजारमा व्यापारी पनि छन्, सायद 2-4 वर्षमै एकैचोटि आकाश पुगेका पनि छन्, नभएको होइनन्। तर हामी कहाँ त्यस्तो छैन, किनभने बुवाको सोच त्यस्तै भयो, जहिले पनि धेरै मुनाफा लिनुहुन्न, ठिक्कै मुनाफा लग सधैँभरिलाई चाहिन्छ, आज व्यापार गर्ने सधैँभरिलाई, एक दिनलाई होइन भन्ने बुवाको आदर्श सोचलाई साथले आत्मसात गर्दाखेरि धेरै अगाडि बढेको छैन। तर पनि सन्तुष्टि छौँ, जहाँ छौँ एकदम सन्तुष्टि छौँ अहिलेसम्म।
ठिकै छ, तपाईँ एउटा युवा व्यवसायी पनि हो, तपाईँले आफूलाई सफल भयो भन्नुभयो। व्यक्ति सफल हुनका लागि गर्नुपर्ने केही काम छन्, केही सङ्घर्ष छ, उसको आफैमा आफै आचरण र व्यवहारलाई सुधार्नुपर्ने केही कुरा छ तपाईँसँग सूत्र जो अरूका लागि काम लागोस्?
मान्छे जे गर्न खोज्छ त्यो गर्नभन्दा अगाडि सोच्नु पर्यो, मनन गर्नु पर्यो कि म यो गर्दैछु, म यो गरेर फाइदा के छ, घाटा के छ, म कहिले गर्न सक्ने नसक्ने के छ, त्यसको पुरै परियोजना तयार गर्ने, अगाडि एस्टिमेट तयार गर्ने, मसँग लगानी कति छ, यो लगानीले पुग्छ पुग्दैन, हरेक कुरा मूल्याङ्कन गर्ने र त्यो गरिसकेपछि पनि सुरु गरेपछि त्यो विषयलाई स्पेसली फोकस गर्नु पर्यो हामीले। जबसम्म हामी त्यो विषयलाई फोकस गर्न सक्दैनौँ, अर्का भन गर्छौँ, तबसम्म काम व्यवसाय अगाडि बढ्न सकिन्न। जे काम गर्दाखेरि पनि तन मनले काम गऱ्यो भने सफल अवश्य भइन्छ, नहुने केही पनि छैन।
तपाईँले आफूमा केही कमजोरी थियो जो सुधार गर्नुभयो, सफल बन्नुभयो कि कमजोर नै थिएन?
त्यस्तो कमजोरी हरेकमा हुन्छ, कसैमा नहुने कुरै भएन, हरेक व्यक्तिमा कमजोरी हुन्छ।
होइन, मान्छेले आफ्नो कमजोरी भन्न चाहँदैन नि, आफ्नो राम्रो कुरा चाहिँ मान्छेले चाहिँ भन्छ होइन, तर यो कमजोरी मैले सुधारेँ भनेर भन्न चाहँदैन नि।
त्यो त हर व्यक्ति अनि मान्छेले काम गर्दै जाँदा सिक्ने कुरा हुन्छ, मान्छे एकैचोटि केही कुरा सिक्दैन। मान्छेले काम गर्दै जाँदा आफ्नो मिस्टेकलाई सुधार्दै जाने मान्छेको कुरा हो। मान्छे जन्मसिद्ध केही सिकेको हुँदैन, केही कुरा मैले बुवाको व्यवसायबाट सिकेँ होला, केही कुरा गर्दा गर्दै सिकेँ होला, त्यस्तै कुरा हुन्। कमजोरी भन्नेको त्यसरी भन्न सकिन्न कि आफूले गर्दै जाँदा केही कमजोरी देखिन्छ, त्यसलाई सुधार्ने कुरा मात्रै हो।
नै आम व्यक्तिमा जो व्यापार व्यवसायमा लागिरहेका छन् नि अहिले तुरुन्त प्रतिफल खोजेको देखिन्छ कि तपाईँले अघि भन्नुभयो तुरुन्त फल खोज्ने हाम्रो आश धेरै गरिरहेछौँ हामीले।
हजुर हजुर, त्यही त हामीले
आज व्यापार सुरु गर्यो, अर्को वर्ष केही प्रगति गर्नुपर्छ, नभए प्रगति गर्न सकेन भने क्रिटिसाइज पनि सुरु हुन्छ।
नै त्यो त छँदै नभएको होइन, त्यो मान्छे धेरै मान्छे त्यस्तो गरेका पनि छन्, तर हामी त्यो सोच्दा कहिले सोच्दैन। बुवाले पनि त्यो कुरा कहिले भन्नु भएन। गरेपछि बिस्तारै हुन्छ, गर्नुपर्छ, लगनशील काम गर्नुपर्छ, इमान्दारी साथ काम गर्नुपर्छ, गऱ्यो भने एक दिन अवश्य हुन्छ भन्ने बुवाको सिद्धान्त हो। त्यहीलाई हामी साथ लिएर अहिलेसम्म हिँड्दै अगाडि बढेका छौँ।
व्यापारलाई सफल बनाउन र व्यक्ति सफल हुन धैर्यताको कति महत्त्वपूर्ण भूमिका रहन्छ? कस्तो हुन्छ धैर्यता, केही काम लाग्छ?
व्यापारलाई मात्र त भन्दैन म, धैर्यता भन्नेको सब मानव जीवनमा हरपल चाहिन्छ।
मैले किन पनि जोडाएँ भने फाइदा भएन, कुराउन भन्ने एउटा कुर्ने कुरा पनि भयो नि, धैर्य गरौँ।
व्यापारमा मात्र होइन, धैर्य भन्ने कुरा हरेक ठाउँमा चाहिन्छ। मान्छे चाहिन्छ, मान्छेलाई कुनै पनि कुरामा आज मिलेन भन्ने आत्तिहाल्नु पर्ने त ठुलो कमजोरी हो। मान्छेले धैर्य त गर्ने चाहे व्यापारमा होस्, चाहे आफ्नो गाउँघरमा कुनै काम गर्दाखेरि होस्, हरेक काम गर्दाखेरि धैर्य हुनुपर्छ। आज मेरो छोरा बिग्रियो भनेर म आत्तियो भने बिग्रियो अर्थ छैन, धैर्य गर्नु पऱ्यो, छोरा सुधार्ने कोसिस गर्नु पऱ्यो। बिग्रियो भने उसलाई पिट्नु भने गाली गर्नु भएन। हरेक कुरामा धैर्य हुनुपर्छ, समयअनुसार सबै कुरा ठिक हुन्छ। त्यो कुराहरू धैर्य त गर्नैपर्छ।
आजको अन्तर्वार्ताले अरूलाई पनि काम लागोस्। र आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामी लम्कीका एकजना सफल युवा व्यवसायी टिकेन्द्र थापासँग कुराकानी गर्दैछौँ। उहाँको जीवनका अनुभव के छन्, उहाँले आफ्नो जिन्दगीमा गरेका सङ्घर्षका कथाहरू तपाईँमाझ राख्दैछौँ ताकि यो अन्तर्वार्ताले तपाईँलाई पनि केही फाइदा पुगोस्। कहिलेकाहीँ दुःख पर्यो जिन्दगीमा काम गर्दै जाँदा, निराश हात पर्यो
त्यस्तो साह्रै निराश त भएन,
कि पसल थाप्यो भटाभट चल्यो?
होइन, मलाई त्यस्तो गाह्रो भएन। किन भन्दा बुवाको ब्याकग्राउन्ड राम्रो भएको कारणले गर्दा मलाई त्यस्तो खासै व्यापारमा त्यस्तो गाह्रो साह्रै भएन। सायद कोही नयाँ व्यक्तिलाई हुन्थ्यो होला, किन म नयाँ हुनु पाएन, किनभने बुवाले 28 सालदेखि काम गरे व्यापार, म 51-52 तिर छिरेको कारणले गर्दा मलाई त्यस्तो गाह्रो भएन।
तर बुवालाई जुन व्यक्तिले पत्याए त्यो छोरालाई पत्याउन पनि गाह्रो पर्छ नि त, त्यो तपाईँको व्यवहार पनि त चाहिएला नि।
किन ब्याक सपोर्ट चाहिन्छ, तर त्यो मैले कि बुवाको कुराहरूलाई, बुवाको सिद्धान्तलाई मैले फलोअप गर्दै कारणले गर्दा त्यस्तो मलाई सायद मलाई गाह्रो भयो जस्तो कहिले लागेन, मलाई याद छैन त्यो क्षणहरू।
जिन्दगीमा रुनुभयो कहिले?
क्षण भनेको बरु सायद मलाई त्यो पीडा आर्थिकमा थोरै अभाव केही भयो होला, अलिक बढी काम गर्नलाई त्यस्तो भयो होला।
कहिलेकाहीँ व्यक्ति हुन्छ नि एक्लै बसेर रुनु पर्यो,
त्यस्तो त सायदै नहोला, त्यस्तो मैले फिल भएको छैन मलाई, त्यस्तो रुनु परेन होला मैले, त्यस्तो रुनु परेन।
जिन्दगीमा कहिल्यै रुनु भएन।
रोइहाल्ने परिस्थिति आउँदैन, रुनु पर्ने किन छ, मान्छे रोएर अर्थ के हुन्छ, मान्छे रुनु पर्दैन मान्छेलाई। मान्छेले सोचेर राम्रो जेमा सन्तुष्टि लिन सक्यो भने सायद मान्छे रुनु कहिले पर्दैन। मान्छेले हामी धेरै अपेक्षा गर्छौँ, केही काम गर्छौँ त्यसको अपेक्षा हामी धेरै आशा गरेका हुन्छौँ कि धेरै आशा नगरे मान्छे रुनु कहिले पर्दैन। हामीले जे पनि जहिले पनि आशा बढी गर्छौँ, मेरो छोरा यो भइदियोस् त्यो भइदियोस् भन्ने धेरै कल्पना गर्छौँ कि त्यो भयो भने बिग्रिने सम्भावना हुन्छ, त्यो भयो रुनु पर्ने स्थिति आउँछ, त्यो गर्नै भएन। जे छ छोरा ठिक छ भन्ने छोराले सुधारेर लिने कुरा हो, श्रीमती खराब श्रीमती भन्ने कुरा हो, आफूमा सुधार गर्ने कुरा हो। कसैबाट पनि धेरै अपेक्षा गर्नुहुन्न, अपेक्षा गऱ्यो भने मान्छेले त्यसको प्रतिफल झन् आउँदैन, नआएपछि मान्छे पीडा हुन्छ मान्छेलाई, त्यो गर्नु भएन।
आज तपाईँ थापा सपिङ सेन्टर चलाइराख्दाखेरि तपाईँकै पसललाई हेरेर धेरै मान्छेहरू व्यापारमा लागेका छन्, उनीहरूलाई के भन्नुहुन्छ, कसरी व्यापार गर्ने? खास
त्यही अघि नै हजुरले कुरा उठाइहाल्नुभयो, व्यापार भनेको धैर्यता र इमान्दारिता हो सबभन्दा कुराहरू। आज आएको ग्राहकले 10 वर्ष पनि त्यो ग्राहक आओस् भन्ने चाहना हुनुपर्छ, त्यो इमान्दारिता हुनुपर्छ। जबसम्म त्यो इमान्दारिता भएन तबसम्म व्यापार चल्दैन। र धैर्य पनि हुनुपर्छ, आज चलेन भन्दा आत्तिहाल्ने पर्ने कुरो भएन। धैर्यता भयो भने, इमान्दारिता भयो भने व्यापार सधैँ चलिरहन्छ, नचल्ने कुरै छैन। आज नभए भोलि पक्कै चल्छ।
हामीमा धेरैमा त्यो कमजोरी छ होइन, त्यो कम।
एकदम कमजोरी, मान्छेमा धैर्यता पनि छैन, इमान्दारी पनि छैन। सबभन्दा मिस्टेक भयो त्यही हो। आज मैले मौका आयो, मलाई याद छ 10-15 वर्ष अगाडि घडी लिन मान्छे ग्राहक आउँथे, ती ग्राहक अझै पनि आउँछन्, ती मान्छेहरू घडी खोज्दै आउँछन् ती मान्छेहरू। अनि त्यो बेला हाम्रो घडी बेचेको कारणले गर्दा ती मान्छे आए। म त्यस्तो मान्छेमा छाप पार्न सक्नु पऱ्यो मान्छेमा कि सकेसम्म राम्रो चिज दिउँ, ग्राहकलाई धेरै मुनाफा नलिएर दिउँ भन्यो भने त्यो दिमागमा उसको ग्राहकको छापमा दिमाग छाप पऱ्यो भने त्यो ग्राहक सधैँभरि आइरहन्छ, नआउने फरक पर्दैन, आउँछ आउँछ पक्कै आउँछ। त्यही कारण मान्छेमा इमान्दारी भयो भने, व्यापारी भएपछि इमान्दारी हुनु जरुरी छ, एकदम जरुरी छ। भयो भने व्यापार चल्छ, अवश्य चल्छ।
तपाईँ एउटा, मैले अघि पनि सुरुवातमा पनि भने कि राम्रो व्यापार चलाइरहेको मान्छे कृषितिर केले आकर्षण गर्यो खास? त्यही लम्कीमा बसेर आकर्षण गर्यो या यात्राले त्यो एउटा त्यो मोड चेन्ज गरिदियो?
होइन, म व्यापार गर्दा गर्दै म किसान सहकारी संस्थामा पनि आबद्ध भएँ। त्यहाँको व्यवस्थापन समिति सदस्य, त्यहाँको समितिको सदस्य भएँ म। त्यो 4 वर्ष पिरियडमा मैले धेरै ठाउँ घुमेँ, घुम्ने मौका पाएँ मैले भ्रमणमा। कृषि प्रोग्राममा थुप्रै प्रोग्राम थियो, त्यहाँ पनि घुमेँ। त्यहाँ हेर्दै जाँदा देख्दै जाँदा म धेरै म त्यहाँ आनन्द लाग्यो मलाई। नेपालमा ठाउँ प्रशस्त छ तर केही भएको छैन, सरकारले गर्न सकेको पनि छैन, जनतालाई गर्ने त्यो सरकारले केही दिएको पनि छैन। त्यसपछि मैले पनि सोचेँ अब गरौँ त के हुन्छ भने। मैले यस्तो पनि देखेँ, मैले ठुल्ठुला मान्छेहरू जागे छोडेर त्यो गरे पनि देखेँ मैले। अनि त्यो देखेपछि मलाई पनि गरौँ त कस्तो हुन्छ विचार गरौँ भन्ने चाहना मनमा लाग्यो। अनि गर्दै गर्दा मेरो जग्गा पनि घरमा अलिक बाँझो भयो, किनभने खेती व्यापार गर्ने मान्छे खेती मैले गर्न सकेन, जमिन बाँझो भयो। अनि के गर्ने भन्दा भन्दै मैले बिरुवा लगाएँ, नर्सरी लगाएँ। लगभग 2-2.5 बिघा जग्गा मैले बिरुवा लगाएँ, त्यो राम्रो छ। त्यो गर्दा गर्दै अनि फेरि म कहाँ घाँस उत्पादन हुने भयो। अनि मैले मनमा लागेको पनि बाख्रा पाल्न पर्छ भन्ने मनमा चाहना पनि थियो, घाँस पनि प्रशस्त उत्पादन भयो। त्यसपछि मैले अब यो पनि गरौँ त भन्ने चाहना मनमा आयो।
अहिले हिजो लिप्टिस लगाउनु भएको छ,
अनि लिपिस लगाएको छु, करिब 2 वर्ष भयो, हुर्किसक्यो लगभग।
त्यो अहिले त हुर्किसक्यो, त्यसको वनको नाम पनि इन्द्रावती वन राख्नु भएको छ।
इन्द्रा लगाएको छ।
इन्द्रावती वनको हालचाल सब ठिक छ।
सायद लाग्छ मलाई सबभन्दा मैले गरेकोमा सबभन्दा राम्रो चाहिँ त्यही छ अहिलेसम्म। भोलि त्यसको रिजल्ट के आउँछ थाहा भएन, अहिलेसम्म रिजल्टमा सबभन्दा राम्रो त्यही छ अहिलेसम्म।
तर कतिपय हिसाबमा अहिले जो लिप्टिस लगाइरहेका छन् टिकनजी, तपाईँले त्यो एउटा अनुभव बुझ्ने भन्नुभएको छ, लहलहीमा लगाइरहेका छन् भन्ने त्यसको फाइदा हुन्छ घाटा हुन्छ कसैलाई थाहा छैन।
लहलै भन्नाले अलिकति व्यवस्थापन भएको छैन, मान्छेले पानी व्यवस्था राम्रोसँग गरेको
त्यसको मार्केट कहाँ हो, बजार कहाँ हो, कसले लगिदिने हो, यी कतिपय बुझाइ अहिले पनि किसानहरूले बुझेका छैनन्, तर लिप्टिस लगाएका छन्।
होइन। एउटा कुरा के छ भने हामीले कृषिमा अन्य बाली गर्छौँ, बाली गर्दाखेरि हामीलाई प्रतिफल राम्रो पटक्कै छैन, हाम्रो मेहनतै आउँदैन अहिलेसम्म। हेऱ्यौँ भने, डाटा हेऱ्यौँ भने हाम्रो मेहनतै आउँदैन। मेहनत धेरै गर्छौँ हामीले, मेहनत जोड्यो भने हामी लसमा छौँ बालीहरूमा उत्पादन गर्दाखेरि। तर यो व्यवसाय भनेको नर्सरी लगाउँदा के मैले के देखेँ भने मैले एक बिरुवा 10 वर्ष 5000 आउला सोचेको मैले, नआउला 1000 आए पनि सायद कृषिभन्दा 10 गुणा बढी मुनाफा हुन्छ जस्तो लाग्छ मलाई। 10 वर्ष कसो 1000 1200 नबिक्ला भन्ने चाहना, जस्तो भए पनि बिकिहाल्छ। त्यो बिक्यो भने सायद अन्य बालीभन्दा सायद राम्रै होला जस्तो लाग्छ मलाई, लाग्छ सायद लाग्छ मलाई भोलि समस्या नहोला। तर गर्दाभन्दा अगाडि
जस्तो यो लगाउँदा कसैसँग एउटा कोर्डिनेसन गरेर लाउनु भएको हुन्छ या चाहिँ होइन पछि बिक्री नै हाल्ला भन्ने खासमा लगाउनु हो?
म होइन बिक्नेलाई मार्केटमा मैले त्यो खास समस्या बुझेँ, त्यो खासै मैले बुझेको होइन। लगाउने शैली विषयमा, लगाउने तरिका विषयमा, कसरी लगाउने भन्ने विषयमा मैले त धेरै सल्लाह लिएको।
भोलि एउटा चाहिँ राम्रो बनेको रुख चाहिँ त्यो कहाँ जान्छ भन्ने कुराको बजारीकरणको त अभाव होला नि
त्यति साह्रै मैले अब त्यसको बारेमा अध्ययन गरेको छैन, तर मलाई लाग्छ यसमा बिक्ने समस्या नहोला, किनभने अब देशमा अब प्रतिस्तरीय
होइन? जति मैले भेटेँ लिप्टिसबाट राम्रो आम्दानी छ चाहिँ भने लगाउन पनि लगाएँ, तर भोलि केही भएन होइन भट्टामा त दिउँला भन्ने खालको सोच पनि छ क्या धेरै।
लगाछन् छ छ छ। त्यही त मैले पनि केही नभए पनि अन्तिम विकल्प भट्टा हो, भट्टामा गयो भने मुनाफा छ, लस छैन भन्ने चाहना हो कि सबभन्दा अन्तिम लक्ष्य भनेको भट्टा हो। अहिले छ नि यहाँ प्रायः जसो विद्यार्थी स्कुल पढ्छन्, अनि के गर्ने के भन्छ, ए बन्छु यो बन्छु भन्छ, लास्टमा के नभए पनि मास्टर त बन्नुलाई भन्छन् मान्छेहरू।
भला मास्टर राम्रो पेसा हो, तर मान्छे त्यस्तै भन्छन्। मान्छे भन्दाखेरि सुरुमा मास्टर बन्छु भने कोही पढ्दैन, प्रायः सायद पढ्दैन होला, डक्टर पढ्छु, इन्जिनियर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्छ होला, तर अन्तिममा केही नभए मास्टर त बन्ला भन्छ। त्यसै त्यो पनि काठ पनि लगाइसकेपछि केही नभए विकल्प भट्टाउन जाला भन्ने आश हुन्छ मान्छे, त्यो गइहाले पनि घाटा हुन्न भन्ने चाहना हो।
अहिलेसम्म लगानी भएको छ, प्रतिफल आइरहेको छैन, तर पोल्ट्री फार्मबाट तपाईँले राम्रो आम्दानी गर्नुभयो।
छैन नै। पोल्ट्रीमा पनि ठिकै भएको छ, धेरै धेरै राम्रो भएको छैन।
अन्डा उत्पादन आफै त्यहाँ लेयर्स जातको तपाईँले,
अन्डा उत्पादन भएको छ। हजुर, लेयर्स छ 6000 छ।
त्यसमा कति चुनौती छ?
त्यसमा पनि चुनौती बढी नै छ, किनभने सरकारबाट सुविधा हामीले केही पाउँदैनौँ, प्राविधिक पनि छैन यहाँ छैन, त्यसले गर्दा अलिकति हामीलाई समस्या आइरहन्छ। आए बेला त्यसलाई अलिक डिलिङ गर्न अलिक गाह्रो हुन्छ, अलिकति रोगहरू आउँदा हामीलाई चेकअप गर्ने ठाउँ हुँदैन यहाँ अलिकति। अनि अर्को समस्या के हो भने ठुलो पार्टीले सानो पार्टीले सिधाइदिन्छ, रेट पनि पाइँदैन। मैले अर्को समस्या भनेको रेटै पाउँदैन।
थापा पोल्ट्री फार्मको अहिले उत्पादन, अन्डाको उत्पादन क्षमता कति छ?
अहिले त्यही हो 2500 अन्डा करिब दैनिक आउँछ लगभग।
दैनिक 2500 अन्डा।
त्यो माउमा भर पर्ने कुरा हो, माउ अब कति पुरानो छ भन्ने भर पर्छ। माउ पुरानो भए पनि अन्डा उत्पादन कम हुन्छ। माउ सुरुमा आउँदाखेरि नयाँमा फर्स्ट फर्स्टमा अन्डा पर्सेन्टेज बढी हुन्छ, 90-95% अन्डा आउन सक्छ। बिस्तारै माउ बुढो हुँदै गयो भने त्यो पर्सेन्टेज झर्दै जान्छ, झर्ने क्रममा अनि अन्डा पनि घट्छ, पर्सेन्टेज घट्छ।
त्यसको उत्पादन गरेको जुन अन्डा छ त्यो बजारमा तुरुन्त गइपुग्छ?
सायद 75% त गइहाल्छ, 25% चाहिँ जाँदैन। जस्तो अहिले गाह्रो छ, अहिले गएको छैन, अहिले चाहिँ गएको छैन।
त्यसमा जोखिम कतिको रहन्छ खास?
अहिले किन गएको छैन भने रेटमा धेरै लो गर्न सकिने घाटा हुन्छ, दिँदा गाह्रो हुने, नदिए पनि अन्डा सड्ने। अहिले समस्या भनेको अब रेट हामी दाना अब 2800 रुपियाँ क्विन्टल, 2800 रुपियाँ किलो दाना किन्छौँ, अहिले पनि 2800 छ, कुनै भने 2800 रुपियाँ 5600 रुपियाँ हामी क्विन्टल किन्छौँ दाना। अनि अन्डा हाम्रो अहिले 1400-1500 अन्डा बिक्रिरहेको छ। अहिले स्थिति त्यस्तो आइसकेको छ, जबकि 2200सम्म बेच्न पाए मुनाफा हुन्थ्यो। अहिले स्थितिमा यो 1-2 महिना चाहिँ अलिकति क्राइसिस भएको छ, अलिकति सर्टेज भएको, अन्डा बिक्रिरहेको छैन, अलिकति अन्डा डम्पिङ भएको छ, अलिकति गाह्रो भएको छ यो बेला चाहिँ अलिकति।
कुखुरा व्यवसायमा लाग्नेको पनि लहरै चल्यो नि पछिल्लो समयमा।
सुरुमा त मान्छेले यस्तो हुन्छ, मान्छेले नयाँ कुरा बाहिर देखेको हुँदैन, मेरो वरिपरि जसले जे गरेछ त्यही मान्छे गर्ने, जसले पनि त्यही गर्ने हो। सुरुमा रेडिमेड दोकान मैले गरेँ, अरूले गरेँ, त्यस्तै हो नि, मैले पनि कसैको देखेर गरेँ होला।
पहिला ब्रोइलरको लहर चल्यो, अहिले लेयर्सको लहर चलिरहेछ।
लहर चल्यो, लेट चल्यो, सायद यो पनि केही वर्ष पनि समाप्त हुन्छ, फेरि नयाँ कुरा केही आउँछ होला त्यो कुरा पनि।
यसमा चुनौती छ, फाइदा पनि छ।
चुनौती त होइन, चुनौती छ, जहाँ चुनौती त्यही फाइदा हुने त हो नि, चुनौती नभए फाइदा केही कुनै पनि हुँदैन।
तपाईँ एक व्यस्त व्यापारी मान्छे, तपाईँ फेन्सी पसल हेर्नुहुन्छ कि त्यो चाहिँ फर्म हेर्न जानुहुन्छ?
फर्म त म दिनमा एकपटक त हाजिर भएकै हुन्छु, चाहे पोल्ट्री फर्ममा
किनभने आफू त ध्यान दिनु पर्ला, आफ्नो व्यवसायमा ध्यान दिन सक्नु भएन भने।
पक्कै पर्ला, पक्कै पनि पर्ला। मैले दिनमा टाइम मिलाएको छु, अब दिनमा एकपटक म पोल्ट्री फार्ममा पुगेको हुन्छु, दिनमा एकपटक दुईपटक म बाख्रा फार्ममा पुगेको हुन्छु। विशेष गरी बाख्रालाई मैले अझ बढी फोकस, कि नयाँ भएको कारणले गर्दा पनि बढी फोकस त्यसलाई गरेको छु। पोल्ट्रीमा अलिकति दाइ पनि त्यहाँ सहयोगी हुनुहुन्छ, दाइले सहयोग गर्नुहुन्छ, त्यहाँ त्यति खासै गाह्रो छैन। तर बाख्रा नयाँ भएको कारणले गर्दा अलिकति अनुभव पनि नयाँ लिनुपर्ने भएको कारण त्यहाँ अलिकति बढी मिहिनेत गर्नुपर्छ। त्यहाँ चाहिँ अब दिनमा एकपटक दुईपटक त्यहाँ पुग्ने गर्छु एकपटक।
पूर्वतिर त बाख्रा पालनबाट राम्रो आम्दानी पनि लिएका छन्।
राम्रो छ अहिलेको लोकल बाख्रामा भन्दा बोयर उन्नत जातको बाख्रा बोयर बाख्रा आएको छ, त्यसमा उत्पादन राम्रो छ, त्यसमा रनिङ खर्च पनि कम छ। सुरुमा लागत त बढी छ नै, तर पछि चाहिँ रनिङ खर्च कम भएको कारणले गर्दा त्यसलाई चाहिँ जस त्यो राम्रो छ,
त्यसो त बाख्रा पालन हाम्रो पुर्खाले गरेको पेसा हो, तर त्यसलाई हामीले व्यवसाय गर्न नसके मात्रै हो।
पैसा हो नसके मात्रै हो। त यस्तो हुन्छ, हरेक कुराहरू त नराम्रो केही राम्रै हुन्, पुर्खाले गरेको पनि, तर त्यसलाई सुधार ल्याउन सक्नु पर्थ्यो, हामी सकेनौँ। अब त्यसलाई सुधार ल्याउन सक्यो भने, सरकारले केही सहयोग सब्सिडी दियो, सहयोग गर्यो भने यो भोलिको लागि धेरै राम्रो छ।
तपाईँ व्यापारी पनि हो, किसान पनि हो। अब अहिले किसान बनिसक्नुभयो।
अब किसान बनिसक्यो अब।
तपाईँ किसान सहकारीमा रहँदाखेरि सदस्य भएर धेरै ठाउँमा गएँ भन्नुभयो नि, किसानको समस्या के छ वास्तविक रूपमा?
हजुर,
तपाईँसँग त पैसा छ, गर्न सक्नुहुन्छ, तपाईँ डुब्यो भने पनि फरक नपर्ला, कृषि पेसामा भयो भने तपाईँको एउटा बिजनेसले माथि उठाउँछ।
उठाउँछ।
तर एक जो कृषि पेसाबाटै जीवन निर्वाह गरिरहेको छ त्यो यदि चाहिँ कथम कदाचित डुब्यो भने त त्यसले अर्को विकल्प छैन नि। त्यो समस्या समाधान किन हुन सकेन?
सबैभन्दा ठुलो कुरा लगानी पनि छैन यहाँ, किसानसँग लगानी छैन, अनि सरकारबाट सहयोग कुनै पनि छैन, कुनै पनि छैन। सायद अब बिस्तारै केही न केही हुन्छ होला, किनभने अब स्वायत्त सरकार आएको छ, सायद स्थानीय सरकारले केही सहयोग गर्छ होला, केही त्यो भए पनि सायद सहयोग हुन्छ होला। नत्र भने स्थानीय सरकारले सहयोग गरेन भने, केन्द्र सरकारले सहयोग गरेन भने किसानलाई अगाडि बढ्न धेरै गाह्रो छ। यहाँ कुनै पनि चिज दिँदैन। इन्डियामा गयो भने हजुरलाई हरेक कुरा सब्सिडी दिएको हुन्छ, यहाँ कुनै कुरा सब्सिडी छैन, कुनै कुरा पनि सब्सिडी छैन। यहाँ त लगानी आफूले गर पुरै जोखिम छ। इभन अहिले भर्खर आजै कुरा गरौँ, मैले बोयर बाख्रा 1.5 लाख हालेर 2.5 लाख हालेर बोका किनेर ल्याएको छु, बिमा गर्छु भन्दाखेरि कम्पनीले 1 लाख पनि बिमा गर्दैन, 50,000मा बिमा गरिरहेको छ। ल भन्नुहोस्, अब सरकारले पोलिसीमा 2.5 लाख बिमा गर्नु पर्छ, पुरै गर्नु पाउनुपर्छ भन्छ, तर कम्पनीले बिमै गर्दैन,
सरकारले 2.5 लाख गर भन्छ,
पुरै फुल मूल्य गर भन्छ, तर बिमा कम्पनीले गर्दैन। ल भन्नुहोस्, अब किसानले चाहिँ आखिरमा गएर त्यो सरकारले आफ्नो नीति राम्रो बनाउनु पऱ्यो त्यो कुरामा।
मारमा किसान नै भयो।
सकेन भने स्थानीय सरकारलाई पनि अलिकति दबाब दिएर उसले गऱ्यो भने सायद केही सहज हुन्छ होला।
तपाईँ जस्तो मैले तपाईँबाट बुझ्न चाहिराखेको जुन व्यवस्था पनि फेरि हो, अहिले त स्थानीय सरकार छ, वडा छ, गाउँ गाउँमा घर घरमा सरकार भनौँ अब यसलाई भन्दाखेरि, तर घर घरमा सरकार भइरहँदा के साँच्चै घर घरको सरकारले जनतालाई राहत पुर्याएको छ, सहयोग गरेको छ?
थोरै आश जागेको छ पहिलाभन्दा अहिले, थोरै थोरै त फरक परेको देखेको छु मैले।
के फरक देख्नुभयो?
जस्तो यहीँ भनौँ न, अहिले मैले यहीँ आफ्नो लम्कीचुवामा हेरौँ, मैले मेरो पेसाभन्दा पनि मैले अरूको हेरेँ, मैले मेरो मात्रै मलाई मात्रै भएन भने मैले गुनासो गर्ने कुरा भएन, समग्रमा हेर्नुपर्ने कुरा हुन्छ।
तपाईँको आफ्नो पेसामा के फरक पर्यो?
चाहे जुन चाहिँ पार्टी सरकार किन नहोस्, तर केही भएको देखेँ मैले। किनभने लम्कीचुवा हेरेको भने सायद लम्कीचुवामा अहिले धानको बिउ किन्नुहोस् सायद अनुदान दिइरहेछ, गहुँ किन्नुहोस् बिउ किन्नु अनुदान दिइरहेछ, घाँस लगाउनुहोस् घाँस लगाउनलाई उसले जग्गा भाडा दिइरहेको छ, दिने भइरहेको कुरा भइरहेको छ, त्यो पनि राहत हो नि सानो किसानलाई त। सायद केन्द्रबाट बजेट आउँथ्यो भने सायद बिचमा त्यो पैसा चुहाट हुन्थ्यो होला। स्थानीय सरकारले नै त्यो पैसा खर्च गर्यो भने केही त लागत हुन्छ नि कम किसानलाई, त्यो भयो भने केही राहत पक्कै हुन्छ। यसलाई अझ वृद्धि गर्दै जाने भने किसान पक्कै माथि उठ्छ, नउठ्ने कुरै छैन। तर स्थानीय सरकारबाट पुरै लगानी गर्न सक्यो भने, सहयोग गर्न सक्यो भने किसानलाई धेरै राहत हुन्छ अगाडि बढ्नलाई।
तर टिकेनजी, जो बाँझो जमिन छ अहिले चाहिँ त्यो दिन प्रतिदिन बढ्दैछ, त्यसमा मान्छे खेतीपाती गर्न छोडिसकेको छ।
त्यसैको लागि स्थानीय सरकार सफल हुनु पऱ्यो, त्यस एक्टिभ हुनु पऱ्यो किसानको लागि।
त्यो प्रोग्राम आएको पाउनुभयो?
त्यस्तो त आएको छ, अहिलेसम्म आएको छैन।
अहिले पनि तपाईँ व्यवस्थानगरमा जो पहिला बस्नुभयो अहिले पनि जानुहुन्छ, जहाँ तपाईँको व्यवसाय पनि छ, कृषि छ, घर छ, थुप्रै जमिनहरू अहिले पनि जुन हिसाबमा आउटपुट लिन सक्नु पर्थ्यो किसानले लिन सकिरहेका छैन।
छ
कारण के हो जस्तो लाग्यो?
मैले भने नि सरकारबाट कुनै पनि सहयोग छैन। सायद सिम्टम्समा अलिअलि देखिएको छ, सायद केही गर्छ भन्ने आस्था लागेको छ मलाई। किनभने स्थानीय सरकारमा त आफ्नै गाउँ स्तरको हेरेँ मैले। अब यो वर्ष लम्की चोवाले जुन दिइरहेछ, अब चाहे फलफुल खेती गर्नुहोस्, चाहे नर्सरी लगाउनुहोस्, चाहे अब अन्य कुरा गर्नु, बाख्रा पशुपन्छी गर्नुहोस्, जे गर्छु पनि उसले केही दिने कुरा गरिरहेको छ। त्यसरी त्यसलाई बढाउँदै गयो भने सबैलाई कसै नछोडेको सहयोग गर्न लाग्यो भने सायद केही फरक पक्कै पर्ला, अन्यथा त सम्भव छैन। कि हिजो मलमा अनुदान थिएन, अहिले मलमा अनुदान दिइरहेछ। हिजो एउटा दिन्थ्यो भने आज थुप्रै संस्थाले मलमा अनुदान दिने कोसिस गरिरहेछन्, थुप्रै संस्थाले बिउ बिजनमा अनुदान दिने कुरा गरिरहेछन्। त्यो दियो भने सायद केही सहज हुन्छ होला।
किसानहरूले त चाहेको बेला ब्याङ्कबाट पनि ऋण पाउँदैन।
पाउँदैनन्, धेरै गाह्रो।
अहिले सहकारीले केही सपोर्ट गरे पनि तर ठुलो ब्याङ्कलाई किसानलाई ठुलो ब्याङ्कले पत्याउँदैन।
हिजो भर्खरै कुरा गरौँ, हिजो एक महिना करिबन भयो, मैले एउटा किसानलाई लगेर एउटा ब्याङ्कमा गएँ। उहाँले ल हुन्छ तपाईँ दिन्छु भन्नुपर्छ नि दिनुभयो। सब मैले अगाडि अनुदानमा मागेँ, उहाँलाई 5% मागेँ। जुन अब सरकारले रात दिन त्यो भट्ट कराइरहेको त्यो विषयमा भनेको छ कि हामी अनुदानमा त कर्जा दिन्छौँ भनेको भनेको छ। मैले स्पेसली व्यवसाय गरेँ मान्छेलाई लग्दा पनि उहाँले दिन्छु वचन दिनुभयो। भोलि गएर त्यो अनुदान कर्जा त कहाँ छ कहाँ छ, त्यो नौलो कर्जा पनि 70% कर्जा ब्याजमा पनि उहाँले दिनु सक्नु भएन। फाइल लिनुभयो, लिएको 15 दिन बिचमा अल्झाएर उहाँले छोडिदिनु भयो, अल्प छोडिदिनु भयो उहाँले। यस्ता ब्याङ्क लम्किए पनि छन्, अझै ब्याङ्क अझ पनि छन्, जसले गर्दा किसानलाई धेरै गाह्रो भएको छ, नभएको होइन। ब्याङ्कले पनि
ब्याङ्कहरू चाहिँ करोडपतिलाई पत्याउँछन्,
मात्रै हेरेँ, म त्यही भन्नु खोजेको थिएँ, यो मात्रै बजार व्यापारीले हेरिरहेछन्, गाउँकाले यिनीहरूले हेर्दै हेर्दैन, पटक्कै छैन, पटक्कै छैन मैले देखेको त।
जनमुखी ब्याङ्क होइनन्।
अनि मैले अर्को मुस्किल, बडो मुस्किल अर्को ब्याङ्कलाई रिक्वेस्ट गर्दाखेरि सायद उहाँ एक्लै गयो भने दिन्थेन होला, सायद मैले रिक्वेस्ट गरेको कारणले गर्दा उहाँले चाहिँ लगानी गरिदिनु भयो, सहजै लगानी गरिदिनु भयो, एक हप्तामा लगानी गरिदिनु भयो। अनुदान कर्जा उहाँले दिनु सक्नु भएन,
गाउँको एक सर्वसाधारण किसान ब्याङ्कमा लोन माग्दै गयो भने उसले पाउने सम्भावना छैन,
सम्भावना छैन, 0%। या उसको कसैसँग लिङ्क हुनु पऱ्यो, कसैले उसलाई फोर्स लगाइदिनु पऱ्यो, पावर लगाउनु पऱ्यो, नत्र भन्ने चान्स छैन। मैले यो बात छ, मैले देखेँ, मैले भोगेँ त्यो कुरा हो।
यो बाध्यता छ है। तर ब्याङ्कहरूले भन्दा हामी त किसानतिर लगानी गरेका छौँ, कृषिमा लगानी कर्जा दिएका छौँ, त्यो सबै कर्जा चाहिँ अन्यत्र जाने रहेछ।
सायद बरु किसानको लागि भने बरु सायद किसान सहकारी ब्याङ्कले लगानी गर्छ लाग्छ मलाई। अरू अन्य तुलनामा हेरौँ भने सायद यो एरियामा किसान सहकारी जति लगानी गरेको त्यति लगानी सायद अरू ब्याङ्कले लगानी गरेको छैन, सायद त्यति गर्नु सक्दैन लाग्छ मलाई। किसान ब्याङ्क यहीँ लोकल भएको कारणले गर्दा उसले प्रत्येक किसानलाई चिनेको छ, प्रत्येक सदस्यलाई चिनेको छ, जसले गर्दा सायद उसले लगानी गरेको छ, लगानी गर्न सक्छ।
तपाईँ नेतृत्वमा आउने कोसिस पनि गर्नुभएको थियो, सक्नु भएन।
विविध कारणले गर्दा भएन, तर सफल भएको मान्नुपर्छ। किनभने त्यो बेला पनि परिस्थिति त्यस्तै थियो, म सिङ्गल थिएँ, त्यो मेरो विपक्षमा थुप्रै साथीहरू हुनुहुन्थ्यो।
त्यो युवालाई पत्याएनछन् कि या चाहिँ के हुँदो रहेछ खास?
त्योभन्दा पनि यो पुरातन युगमा अलिकति के हुँदो रहेछ भने लबी हुँदो रहेछ। मैले कुनै पनि लबी लिएन, म स्वतन्त्र उठेँ। अब अर्को प्रतिपक्षमा थुप्रै लबीहरू थिए, सायद लबीले कारणले गर्दा उहाँलाई फरक पऱ्यो होला, किनभने म सिङ्गल उठाएको थिएँ।
त्यो एकपटकको चुनावी अभियानले अनुभव के दिलायो छोटोमा भन्नुपर्दा?
छोटोमा गर्दा मान्छेले चुनावमा लड्नलाई मान्छेले एजेन्डा त चाहिन्छ नै नभनेको भएन, तर अलिकति धैर्यता पनि हुनुपर्छ मान्छेमा, र अलिकति काम गर्नलाई मान्छेमा अलिकति आइडिया न पनि चाहियो मान्छेलाई
त्यो बेला एउटा जोस थियो होइन, तपाईँले चाहिँ नेतृत्वमा आएपछि म यो केही चेन्ज गर्छु भन्ने एउटा चाहिँ जोस थियो।
नै। अझ पनि जोस छ, किन त्यसमा त्यो त हराएको छैन। मेरो एउटा मात्रै लक्ष्य हो, अन्त कहीँ काम गर्ने मन छैन, तर त्यहाँ चाहिँ काम गर्ने एकदम दह्रो दृढ सङ्कल्प छ, त्यहाँ गर्छु, एकचोटि नेतृत्व पुग्छु भन्ने आश पनि लिएको छु।
तपाईँको मनको रहर
मेटिएको छैन, त्यो जागेको छ अझ पनि भित्रभित्र।
जाएकै छ कि या चाहिँ यो कृषि र व्यापारले अहिले सकाइसक्यो?
होइन, पटक्कै छैन, त्यो अहिलेसम्म भित्र जागेको छ। अहिले 4 वर्ष खाली भएपछि के गर्ने भन्ने मात्रै कृषि गरेको मैले। तर त्यो बिचमा 1 वर्षपछि सायद त्यहाँ जान्छु, 1 वर्षपछि चुनाव हुन्छ, फागुनमा चुनाव हुन्छ होला। त्यहाँ यसपालि त लाग्छ मलाई स्वतः साथीहरूले आफै सहमति गरेर पनि ल्याउनुहुन्छ, चुनाव गर्न पर्ला लाग्छ मलाई।
अहिले पनि तपाईँ तयारीमा हुनुहुन्छ कि म अब लिडरसिपमा जान्छु, पुग्छु,
एकदम जान्छु, म जान्छु, कन्फर्म जान्छु र मलाई विश्वास छ उहाँले यसपालि सहयोग गर्नुहुन्छ। सायद चुनाव लड्नु पनि नपर्ला जस्तो लाग्छ मलाई, साथीहरूले त्यति विश्वास छ, साथीहरूले सहयोग गर्नुहुन्छ यसपालि मलाई। खुला हृदयले सहयोग बढ्छु, बढे पनि साथीहरू सहयोग गर्नु।
विगतको केही कमजोरीलाई सच्याएर अगाडि बढ्नुहुन्छ? लबी भएन भन्नुभयो नि त, अब त चाहिने भयो, त्यो पनि पुर्याएर हिँड्नुहुन्छ।
तयारी त आफ्नो गर्छु, तयारी गरे पनि नगरे पनि साथीहरूले यसपालि सहयोग गर्नुहुन्छ भन्ने मैले पुरा आशा लिएको छु यसपालि चाहिँ।
ठिकै छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा केही भन्नुहुन्छ हाम्रो श्रोता र दर्शक जसले हेरिराख्नु भएको छ, हामीलाई मालिका टिभीबाट अनलाइनमा पनि हेरिराख्नु भएको छ, हाम्रो मालिका एफएमबाट सुनिराख्नु भएको, उहाँहरूका लागि के भन्नुहुन्छ?
सर्वप्रथम त अब यो मालिक एफएमले जुन किसानलाई ल्याएर व्यापारीलाई ल्याएर जुन कार्यक्रममा ल्याएर बोलाउनु दिनुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जसले गर्दा सामान्य मान्छेले पनि यो कुरा सुन्न सकुन्, बुझ्न सकुन्, उहाँलाई मनमा रेडियो सुन्ने चाहना होस्, यस्ता कुराहरू केही कुरा नयाँ बुझ्ने चाहना होस्, जाग्न लागोस्। र सम्पूर्ण श्रोताबिन्दले जुन कुरा सुनिदिनु भएको छ उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद उहाँलाई।
हस्, कार्यक्रममा आउनुभयो यहाँलाई पनि धन्यवाद।
हस्।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज मङ्गलबार, आज हामीले मङ्गलबारको दिनमा व्यापार व्यवसाय र कृषिका कुराकानी गऱ्यौँ। हरेक हप्ता हरेक दिन प्रसारण हुने यो कार्यक्रम तपाईँले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हरेक दिनमा फरक फरक विषयवस्तुमाथि चर्चा र छलफल हामीले चलाउने गर्छौँ। मङ्गलबारको दिनमा हामी व्यापार र कृषिको बारेमा कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्थ्यो लम्कीमा रहेको थापा सपिङ सेन्टरका सञ्चालक, थापा पोल्ट्री फार्मका सञ्चालक, अझ भनौँ कृषि व्यवसायमा पनि उहाँले चाहिँ पेसामा लाग्नु भएको छ, टिकेन्द्र थापा आजको हाम्रो अतिथि हुनुहुन्थ्यो। विशेष हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।